लोकेसन हेर्ने व्यक्ति यहाँ हुनुहुन्छ, उहाँको नाम चाहिँ मनु लामा गुरुङ हो। सविता राई कुमारजीले चाहिँ आज विकेश कुमारजीलाई लिन जाँदै हुनुहुन्छ। ए, यो त हाम्रो मेरो ड्युटी लोकेसनतिर जाने बाटो हो त नि यो त।
एकदमै साडुको कुरा। त्यही त हो बाटै। मेगा मलको उता अलि उता अर्को साइड हो के।
यो अन्डरग्राउन्ड त यहाँनिर मेरो ड्युटी लोकेसन इटिसलादको यहीँ हो क्या गाइज, होइन?
अहिले हामी पछाडि पछाडि हिँडिरहेको थियो।
सकुन
अहिले ज्वाइँ साहब त्यहाँ ज्वाइँ साहब आएको त अहिले बिल्कुल बिल्कुल अहिले अझै फिट एन्ड फाइन भएर आउनुभएछ ज्वाइँ साहब भन्ने हामीले जानकारी पनि पायौँ होला।
ह्यान्डसम भएर आउनुभएको छ नि त, ह्यान्डसम भएर।
लु हेर्नु त यहाँ यसको रफ्तार हेरौँ त, लु रफ्तार, लु है लु है लु है
जय मसीह भेना।
लु जय मसी छ है ज्वाइँ साहब, बिल्कुल बिल्कुल बिल्कुल। कतिखेर आउनुभयो हो? 35 दिन पछाडि आउँदै गर्दा तपाईँलाई कस्तो लागिरहेछ बताइदिनुहोस्। एक महिना अगाडि करिब 35 दिन अगाडि चाहिँ सार्जामा लगेर हाम्रो विकेश ज्वाइँ साहबलाई छोडेका थियौँ।
भरे छोडिदिने होइन।
अनि आज विकेशजी फर्किँदै हुनुहुन्छ अरे, त्यस कारणले गर्दाखेरि लिनको लागि यहाँ मान्छे, यहाँ हाम्रो हरिजी पनि हुनुहुन्छ फेरि यहाँ। हेर्नु त यहाँ एक महिना पहिला रुने यही मान्छे हो नि फेरि 35 दिन।
एक महिना धेरै भयो है।
आमामा,
यता हाम्रो चाहिँ चालकज्यू हुनुहुन्छ हाम्रो एकेन्द्र दाजु, अनि यो अनुहार खलासीकै परेको जस्तो पनि देख्छु घरिघरि त।
म चाहिँ खलासी खलासी हो म। यस्तो लोकेसन हेर्दै हिँड्दैछौँ हामी चाहिँ विकेश भेनालाई लिनको लागि। हामी चाहिँ यहाँ छौँ। लोकेसन हेर्ने व्यक्ति यहाँ हुनुहुन्छ, उहाँको नाम चाहिँ मनु लामा गुरुङ हो। सविता राई कुमारजीले चाहिँ आज विकेश कुमारजीलाई लिन जाँदै हुनुहुन्छ। यस्तो कुदाउनुहुन्छ उहाँले गाडी।
राइट है दाजु, राइट।
एकेन्द्र विश्वकर्मा हो, भोजपुरको मान्छे। आमामामा गाइज होइन, यो युएईको रोड हो, हेर्न सक्नुहुन्छ यस्तो छ रोड पनि चिल्लो।
80को रोडमा 100 कुदाइदिनुहुन्छ।
100 पनि होइन, झन्डै 120 पुग्छ। अनि धेर धेर पो त हो दाइ, यस्तो नकुदाउनु फाइन आउँछ भने चारजनालाई एक एक सय त हो नि भन्नुहुन्छ फेरि।
आचुमु खालको मान्छे, आचुमु।
होइन होला, के हो?
सार्जा एयरपोर्ट हो। अनि यहाँ उहाँको श्रीमानजी आउँदै हुनुहुन्छ। हेर्नु त गाडीले छेकिनु भएको।
कहाँबाट जाने मनु दाइ?
कस्तो भएको छ त दिदी तपाईँलाई?
मलाई
How to feeling now?
ठिकै।
खासमा त त्यहाँ होइन नि त बस्नु त, हामी त उता साइडमा जानुपर्छ, त्यहाँ भित्र गएर जाऊँ, भित्रै गएर अहिले चाहिँ गाह्रो पाउँछ।
ठिकै। भित्रै गएर गाडी हेर त्यहाँ ठोकाएर।
तपाईँको फोन कसलाई जानकारी गराउनु पर्ने? तपाईँले गाडी धोएर चाहिँ हिँड्नु गर्नु दाजु फाइनेन्स है।
होइन नि, लास्टै धुलो थियो नि दिउँसो उडेर।
हामी चाहिँ यहाँनिर यस्तो एयरपोर्टमा आइरहेको छौँ। आवत जावत भन्ने क्रम एकदम भइरहेको छ गाइज है। त्यस कारणले गर्दाखेरि अब हामी यहाँबाट विकेश भेनालाई लिनको लागि जाँदैछौँ। अनि उहाँ चाहिँ आउँदै हुनुहुन्छ अरे, अघि नै लगेजको लागि वेटिङ हुनुहुन्छ भनेर हामीले सुनिसकेको छौँ। हो त।
यहाँ दिनुपर्ने होला पेपर।
अहिले निस्किने
पेजोन अहिले पछि पछि।
एकछिन।
दिएर अनि जाने हो, दिएन भने खुल्दैन क्या उताको।
ए अब हामी चाहिँ छिर्दैछौँ। एकजनालाई लिन हामी चारजना आएको छौँ। किन भनेर थाहा छ तपाईँहरूलाई गाइज? किन भने चाहिँ उहाँ चाहिँ मोटो द्याङको हुनुहुन्छ, त्यही भएर हामी चारजना आएको हो। अहिले बिल्ला बिल्ला गरेको होइन, बिल्ला गरेको होइन क्या, मैले साँच्चीकै भनेको। आमामा, आजको यो ल केही भन्न चाहनुहुन्छ तपाईँहरू सबैजना? किन आउनु भएको भन्नुहोस्।
म एकदमै एक्साइटेड छु, छोड्न पनि मै आएको थिएँ, आज लिन पनि मै आएको छु ज्वाइँ साहबलाई, अनि बहिनीलाई साथी आयो। म
लड्डुहरू खोइ त, लड्डुहरू यताबाट।
हुन्छ अहिले हामी पछाडि पछाडि हिँडिरहेको थियो।
सकुन
अहिले ज्वाइँ साहब त्यहाँ ज्वाइँ साहब आएको त अहिले बिल्कुल बिल्कुल अहिले अझै फिट एन्ड फाइन भएर आउनुभएछ ज्वाइँ साहब भन्ने हामीले जानकारी पनि पायौँ होला।
ह्यान्डसम भएर आउनुभएको छ नि त, ह्यान्डसम भएर।
लु हेर्नु त यहाँ यसको रफ्तार हेरौँ त, लु रफ्तार, लु है लु है लु है
जय मसीह भेना।
लु जय मसी छ है ज्वाइँ साहब, बिल्कुल बिल्कुल बिल्कुल। कतिखेर आउनुभयो हो, 35 दिन पछाडि आउँदै गर्दा तपाईँलाई कस्तो लागिरहेछ बताइदिनुहोस्।
35 दिन 45 दिन।
हँ, कहाँ 45 भयो?
45 होइन,
35 नि। तपाईँ 10को गए होइन, तपाईँ 15को आउनुभयो, 35 35 भयो। बहिनीलाई कहिले भेट्छु भनेर जहिले टाइम पनि बिर्सिनु भएछ भने हामीले जानकारी पनि पायौँ होला।
खोइ त नि
एकेन्द्र दाजु त भर आयो भनेर हामीले त्यसरी पनि जानकारी गर्छौँ होला। उहाँलाई
तपाईँ गाडी भएन आउनै
अनि यसरी चाहिँ हामी भेट्यौँ।
आउनु पार्किङमा
हामी पनि जाउँ अब त्यता।
एयरपोर्ट चाहिँ यस्तै रहेछ गाइस होइन।
को होस् त,
यहाँ चाहिँ म it's me Diwas speaking.
त्यसैमा हाल्नु ज्वाइँ साहब।
हाल्नुहोस् हाल्नुहोस्, चढ्नु सबैजना चढ्नुहोस् यहीँ। म अलि डराउनु पर्दैन, चक्का
ल है ल,
साइकल त हामी त यहाँ बाहिर निक्लिनु
हामी आउँदैछौँ। ल सरासरी यता हिँडौँ त। यो ड्राइभरको लाइसेन्स छ कि छैन? छिटो कुदा,
लाइसेन्स छ त नि, 7 वर्षको
छिटो कुदा, छिटो।
7 वर्षको लाइसेन्स छ।
अनि अघि हामी जहाँबाट यहाँबाट चाहिँ हामीले बोकेर लिएर जान्छौँ, यो माथि नै छोडिदिएर भइहाल्यो।
सबैजना पनि चढ्नु यहाँ
कहाँबाट
ऊ के उयो तल झरेको सिँढी छ त त्यहाँ, त्यहीँबाट त हामी माथि उत्रेको अघि। अलि ड्राइभरको कुदाइ भएन, यो 100को स्पिडमा ठाउँमा पनि 25मा कुदाएर हुन्छ गाइज। ऊ यहाँ हाम्रो चालकज्यू चाहिँ यता हुनुहुन्छ, चालक दलको साथी चाहिँ यता हुनुहुन्छ। यहाँनिर गाइजहरू यसरी हिँडिराख्नु भएको छ। अनि चालक दलको साथी चाहिँ यता बस्नु भएको अवस्था पनि छ होला भनेर हामीले त्यसरी पनि जानकारी गरेछौँ होला। ल आउनुहोस्, यहाँबाट चाहिँ लिएर जाउँ।
ट्रली पहिले
ए यत्रो जाने मान्छे कुरिरहेको छ, हामी यहाँबाट लिएर जाउँ।
हातमा लिएर जाने।
हातमा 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 यत्रो लक्का जवानहरू उठाइहाल्न त,
ठुलो बोका तिमी है।
त्यहीँ राखिदे साइडमा। ल
हेर्नु यहाँ के चाहिँदैछ।
केही छैन, सही सकुशल आओ। अब के त साथीहरूले फाल्छै डरलाग्दो तरिकाले। अनि लु लु ल यसरी चाहिँ नि। अनि यताबाट जाँदा पो गरौँ हुन्छ त, आउँदा त कहाँ गरौँ हुन्छ त नि। ल यस्तो प्रकारले हामी गइराखेका छौँ। खै त्यो अहिलेको टिकस, खै टिकस त्यो उ यहाँ पे गर्दा नि हुन्छ, उ यहाँ त्यो होइन जोइ साहब, त्यो त बोर्डिङ पास।
अब चाहिँ देखिनु भयो होला, उहाँ बिचमा बस्नुभएको चाहिँ भेना हो, अनि उता बस्नुभएको चाहिँ दिदी हो। भेनाको देब्रे साइडमा बस्नुभएको दिदी हो, भेनाको दाहिने साइडमा बस्नु चाहिँ भेनाको फेरि जेठान हो होइन।
ज्वाइँ भन्दा सानो जेठान
अनि जेठान त हो नि होइन र, कि भन्न मिस्टेक गरेर मलाई साइनो लगाउन आउँदैन गाइस,
हो त, जेठा नै हो। ए जेठाजु भन्छस् त अनि जेठा नै त हो नि।
साइनो लगाउन आउँदैन, त्यस कारणले गर्दाखेरि मैले भनेको त्यो अन्धाधुन्दैमा हानेको पनि मिलेछ। भेना आउनु भएको छ हेर्नु त, उहाँ नेपाल जाँदाखेरि भन्दा आउँदाखेरि, ए इन्डिया सरी, नेपाल जाँदाखेरि भन्दा आउँदाखेरि चाहिँ झन् ह्यान्डसम भएर आउनु भएको छ नि त दिदी मक्खै यो हार्नु त।
इन्डिया हो दिदी, म खै दिदी लट्ठै हो।
अब त बत्ती बन्द गर्नु, फाइन हान्छ फेरि। ल हेर्न सक्नुहुन्छ है गाइज, यहाँ मैले फ्लास बालेको तर बलेन जस्तो छ। एहे भएन भएन।
त्यो साइडमा त होटल टन्नै छ त।
के छ अरे?
होटल
होटल कि होटल?
होटल
ए होटल भन्दा त फेरि कुन नयाँ प्रजातिको ठाउँ लिएर जान आँट्नु भयो।
कता हो, तल कि माथि गाइस?
सिधै सिधै
सिधै
मिलेछ, सिधै सिधै भन्नु भने
अनि यो त घुमेर म त्यहीँ पुग्न आँटेँ त फेरि।
कहाँ?
कहाँ त्यहीँ
मै अघि मैले साडुको छोरालाई छोडिनँ,
आफै
कहाँ पुग्नुहुन्छ?
यो बाटो त्यही हो।
होइन होइन, अन्डरग्राउन्ड हो यो।
ए होइन,
हामी त सार्जा हिँडिरहेछौँ नि।
ए यो त हाम्रो मेरो ड्युटी लोकेसनतिर जाने बाटो हो त नि यो त।
तपाईँ साडुको कुरा त्यही त हो बाटै। मेगा मलको उता अलि उता अर्को साइड हो के।
यो अन्डरग्राउन्ड त यहाँनिर मेरो ड्युटी लोकेसन इटिसलातको यहीँ हो क्या गाइज होइन। ओहो यही त बाटो त रहेछ। अब यहाँ इस्लामिक ब्याङ्क आउँछ क्या, त्यो शारदा इस्लामिक ब्याङ्क अगाडि।
गइसक्यो मेरो भाइ, पछाडि हो, धेरै पछाडि हो।
ए उता हो,
अब हामी मेगा मलको साइडमा हिँडेको
ऊ मेरो लोकेसन देख्दै हुनुहुन्छ गाइज, ऊ टुप्पीमा ऊ बत्ती बलेको।
ल हामी आइपुग्यो। अब बहिनी ज्वाइँलाई टक्क यो होटेलमा हामी छोड्नको लागि। ए हल्को रहेछ। ल एकैचोटि अब सन्डे उठाउने गरी यो गुन्डा यहाँ चाहिँ यो गुन्डै हो नि खासमा। होइन बलै लाउनु भयो त दाजी, गरौँ हो र। ल चाहिँ नि आइडी कार्डहरू छ नि होइन?
आइडी कार्ड छ, आइडी छ।
आइडी कार्ड चाहिँ लाजिम चाहिन्छ फेरि।
तपाईँ छैन भने हाम्रो आइडी कार्ड लिएर गइराख्नु।
तर त्यो उसको यान्जीको चाहिँ दिदीको बहिनीले बोकेर हिँड्दो रहेछ के। मिल्छ नि त उनीहरूको त, शेर्पै शेर्पा हो, बाआमाको नाम पनि त्यही हो।
गरी मिल्दैन नि त, फिङ्गरिङ त मिल्दैन नि त।
हँ, पुलिसले सोध्यो भने त त्यही देखाउँदा भइगयो नि। पुलिसले देखाउँदा त देखाउँदा भइगयो त, पुलिसले सोद्धा त नि।
सबैजना गाउनु के सुट ल्याउनु भयो होला,
गीत गाउँ न। धन्यवाद।
है दाइ ल
ल भयो है त, ल जानु जानु।
ल जान्छु
ल ज्वाइँ साहब, ल ताल भेटौँ सन्डे है त। ल जय मसी चकेटी। ल
ल है त भेनाजी, welcome back. फेरि पनि युएमा स्वागत छ। ल जानु।
ल हामी जाउँ होला भन्ने कुरो छ।